नमस्कार, युग सोमा तपाईहरुलाई स्वागत छ। आज हामी डाक्टर देवेन्द्रराज पाण्डेको बारेमा थोरै कुरा गर्छौँ र उहाँलाई सम्झिन्छौँ, श्रद्धा सुमन व्यक्त गर्छौँ। त्यसपछि आजको समाज, आजको नेपाल, आजको सरकार, हामी कहाँ जाँदैछौँ भन्ने बारेमा उहाँको ज्ञानलाई प्रयोग गरेर अलिकति नेभिगेट गर्ने कोसिस गर्छौँ। डाक्टर देवेन्द्रराज पाण्डे बित्नु भएको करिब करिब एक महिना भयो र यो एक महिनामा डाक्टर देवेन्द्रराज पाण्डेको बारेमा धेरै ओबिचुरीहरू तपाईँले पत्रपत्रिकामा पढ्न पनि पाउनुभयो, टेलिभिजनहरूमा हेर्न पनि पाउनुभयो। डाक्टर पाण्डेलाई धेरै किसिमले देशभरि सम्झिने मानिसहरू हुनुहुन्छ, सम्झिने कार्यक्रमहरू पनि चलिरहेको छ, काठमाडौँमा पनि चलिरहेको छ। डाक्टर देवेन्द्रराज पाण्डेलाई हामीले सम्झिनुपर्ने खास कारणहरू छन्। म केही एपिसोडहरूमा तपाईँहरूसँग डाक्टर देवेन्द्रराज पाण्डे, प्रदीप गिरी जस्ता व्यक्तित्वहरूको सन्दर्भलाई लिएर हामी कहाँ छौँ र के गर्दैछौँ भन्ने बारेमा अलिकति कुरा गर्न खोजिरहेको छु। किनभने हाम्रोमा खास बहस जुन समाजमा, राजनीतिमा, पत्रपत्रिकामा, मिडियामा हुनुपर्ने हो, त्यो बहस हाम्रो समाज कहाँ छ, हामी के गर्दैछौँ, हाम्रा आम दाजुभाइ दिदीबहिनीहरू जो कोही किसान हुनुहोला, कोही कर्मचारी हुनुहोला, कोही शिक्षक हुनुहोला, कोही विभिन्न पेसामा हुनुहोला, उहाँहरू के गर्दै हुनुहुन्छ, वैदेशिक रोजगारीमा जाने परिवारका सदस्य, उहाँहरूको जीवनमा कस्तो उथलपुथल आइरहेको छ, यो सन्दर्भ हाम्रो राजनीतिमा किन छैन, राजनीतिको बहसमा किन छैन, संसदमा किन छैन, यो बहुत इन्ट्रेस्टिङ छ। हेर्नुहोस् किन छैन भन्ने कुरा, किनभने हाम्रोमा बहसका विषयहरू हाम्रो समाजको वास्तविकताबाट अलिकति कटेर माथि माथि तैरिएर अलि अन्त्य अन्त्य जाने गरेको छ। किन त्यस्तो हुन्छ भने जब बौद्धिक समाज, राजनीतिक समाज जुन हुन्छ, जसले देशलाई विभिन्न तरिकाले हाँक्ने काम गरिरहेको हुन्छ, त्यो समाजले चाहिँ आफ्नो समाजका वास्तविक समस्याहरूसँग फेस गर्न नसकेपछि भाग्ने उपायहरू निकाल्न थाल्छ। त्यस्तै भाग्ने उपायहरूमध्ये एउटा हो अरू अरू नै कुरा गरिदिने, तत्कालका केही मोटामोटी कुरा गरिदिने, सक्यो, बाढी आयो बाढीको कुरा गर्ने, पहिरो गयो पहिरोको कुरा गर्ने, कसैले आत्मदाह गर्यो आत्मदाहको मात्रै कुरा गर्ने, त्यसको वरिपरि आरोप प्रत्यारोप गर्ने, यो हाम्रो राजनीतिमा सबभन्दा ठुलो रोग जस्तो देखिएको छ। त्यसकारण डाक्टर देवेन्द्रराज पाण्डेको अलिकति कुरा गर्न मलाई मन लाग्छ। डाक्टर देवेन्द्रराज पाण्डेसँग केही समय सङ्गत गर्ने मौका मिलेको थियो, नजिकबाट सङ्गत गर्ने, उहाँसँग सँगै बसियो, धेरै छलफल गरियो, उहाँले जानेको, बुझेको, सुनेको, देखेको इतिहास सुन्ने जान्ने मौका पाइयो। त्यस पछाडि हामी नेपालमा हामी के गरिरहेका छौँ, हामी कहाँ उभिनुपर्ने होला भन्ने बारेमा उहाँले आफ्नो जीवनकालमा जे जे भोग्नुभयो, जे जे कोसिसहरू गर्नुभयो, त्यसबाट केही सिक्न सकिन्छ कि भनेर पनि म र म जस्ता धेरै साथीहरूले जान्ने, सिक्ने र समाजसँग बाँड्ने कोसिस गरेका छौँ। त्यस्तै एउटा कोसिस आजको यो अङ्कमा म तपाईँहरूसँग गर्न खोज्दैछु। डाक्टर देवेन्द्रराज पाण्डे भनेको पञ्चायतकालको अर्थ सचिव, अर्थतन्त्रको पनि सचिव, अर्थ मन्त्रालय हाँक्नु भएको व्यक्तित्व। 46 सालको आन्दोलन पछाडि अन्तरिम सरकारको अर्थमन्त्री पनि हुनुभएको, जति बेला कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बहुदल आइसकेपछि अन्तरिम सरकार बनेको थियो। त्यसपछि 62-63को जनआन्दोलनमा नागरिक अगुवाको रूपमा आन्दोलन हाँक्नु भएको, नागरिक आन्दोलन हाँक्नु भएको र नागरिक आन्दोलन सँगसँगै उहाँले समाजमा आइरहेको नयाँ नयाँ चाहिँ हाम्रो समाजका विशेषताहरू सँगै आएका राजनीतिक मुद्दाहरू, समावेशिताको मुद्दा, समानुपातिक प्रतिनिधित्वको मुद्दा, विभिन्न उत्पीडित समुदायहरूको अधिकारको मुद्दा, यो मुद्दालाई पनि सँगसँगै जोडेर हाम्रो अर्थतन्त्रको विकास कसरी गर्ने होला भनेर चिन्तनरत एकजना व्यक्तित्वको रूपमा हामीले उहाँलाई चिन्यौँ। र यो चिन्ने क्रममा के के थाहा पाएँ त म आफूले भनेर तपाईँहरूसँग म सेयर गर्न खोजिरहेको छु। एउटा महत्त्वपूर्ण कुरा हाम्रो अर्थतन्त्रको बारेमा डाक्टर देवेन्द्रराज पाण्डेले सधैँभरि अगाडि सारिरहनु भएको, आफ्नो जीवनकालमा भोगेर, देखेर, अनुभूत गरेर अनि लेखेर हामीलाई बताउनु पनि भएको एउटा महत्त्वपूर्ण कुरा छ। त्यो महत्त्वपूर्ण कुरा उहाँको जीवनको त्यो रफ्तार सँगसँगै विकसित हुँदै आएको देखिन्छ। एउटा अघि मैले भनिहालेँ, पञ्चायतकालमा अर्थ सचिवको भूमिकामा हुनुहुन्थ्यो। 36 सालको जनमत सङ्ग्रहको बेलामा राज्य सत्ताले अर्थ सचिवका रूपमा उहाँलाई पञ्चायतले भनौँ न, पञ्चायतका तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा लगायत पञ्चायतको जुन सत्ता थियो त्यो सत्ताका मान्छेले राज्य कोष दुरुपयोग गर्ने सन्दर्भ आएपछि उहाँले सचिवको पदबाटै राजीनामा दिनुभयो र प्रजातन्त्रको लडाइँमा होमिनुभयो।
त्यसपछि यता आएपछि डाक्टर देवेन्द्रराज पाण्डेका भूमिकाहरूले कसरी उहाँलाई सिकाउँदै गएर हामीलाई उहाँले कसरी प्रशिक्षित गर्न खोज्नुभयो भने अर्थतन्त्र भनेको समाजको आर्थिक विकासको कुरा भनेको केवल केही राज्यले गर्ने केही भौतिक विकासको मात्रै कुरा होइन, यो चाहिँ अलिक फराकिलो छ है, यो चाहिँ प्रजातन्त्रसित जोडिएको छ है। जनता शक्तिशाली भए, जनताको प्रतिनिधिले हाँक्ने हाम्रो राज्य सत्ता भयो, हाम्रा सरकार या अरू निकाय सरकारका संस्थाहरू जनताको इच्छा अनुसार जनताको निर्देशनमा हाँकियो भने विकास राम्रो हुन सक्छ भनेर उहाँले पञ्चायतकालको अनुभवबाट एउटा निष्कर्ष निकाल्नुभयो। किनभने पञ्चायतकाल त्योभन्दा अगाडिको राणाकाल सम्झिनु भयो भने राज्य सत्ताको सम्पूर्ण अधिकार सिंहदरबार भन्छौँ हामी बिम्बको रूपमा, सिंहदरबारमा केन्द्रित गर्ने र केही राज्य सत्ताका घरानाहरूको वरिपरि सम्पूर्ण शक्ति सम्पूर्ण सम्पत्ति केन्द्रित गर्ने, बाँकी जनताका सारा कामबाट चाहिँ सम्पूर्ण चाहिँ अर्थतन्त्रका अवयवहरूबाट चाहिँ शोषण गरेर शक्ति र सम्पत्ति केही घरानाहरूको वरिपरि मात्रै केन्द्रित गर्ने, यस्तो खालको राज्य सत्ता चलिआएको हुनाले यो राज्य सत्ताको यो चरित्रले चाहिँ विकास हुँदैन, विकास हुन दिँदैन। त्यसकारण विकास हुनको निम्ति जनताको प्रजातन्त्र चाहिन्छ, जनताको अधिकार स्थापित भएको प्रजातन्त्र चाहिन्छ, जनताको सार्वभौम सत्ता स्थापित भएको प्रजातन्त्र चाहिन्छ भन्ने निष्कर्षसहित उहाँले हामीलाई प्रशिक्षित गर्नुभएको छ। र त्यो निष्कर्षलाई 46 सालपछि अभ्यासमा लाने काम अब दलहरूको थियो। त्यति बेलाको सबभन्दा ठुलो दल संसदमा बनेको नेपाली काङ्ग्रेस अनि त्यति बेलाको अर्को ठुलो दल नेकपा एमाले, यी दलहरूको हातमा थियो संसद र त्यसले यो समाजलाई अगाडि लैजाला, जनताको हातमा शक्ति आइसकेपछि अर्थतन्त्रको विस्तार होला, जनताको घर दैलोसम्म आर्थिक विकासको एउटा नयाँ प्रणाली स्थापित गर्नको निम्ति काम होला भन्ने अपेक्षा चाहिँ एकदम छिटो चाहिँ तपाईँको चाहिँ निराशामा परिणत हुँदै गएपछि उहाँले अब अर्को प्रकारको एउटा आफ्नै अभियानहरू थाल्न खोज्नु भएको देखिन्छ। एउटा त उहाँ आफूले लोकदल भन्ने पार्टी, प्रजातान्त्रिक लोकदल भनेर पार्टी नै गठन गर्न खोज्नुभयो। त्यो पार्टी खैर 51 सालको चुनाव इधर उधरमा सफल हुन सकेन, सजिलै कुनै पनि पार्टी सफल हुँदैन। त्यसकै बिचमा उहाँले स्वावलम्बन, ग्रामीण स्वावलम्बन विकास केन्द्र भनेर एउटा चाहिँ गैर सरकारी संस्थाको मार्फतबाट गाउँ गाउँमा मान्छे समाज स्वावलम्बी नभएसम्म त्यो समाजको विकास हुँदैन भन्ने कन्सेप्टका आधारमा उहाँले काम गर्न खोज्नुभयो। त्यो संस्था आजसम्म पनि जीवितै छ। त्यस्तै गरेर उहाँले अर्को एउटा कुरा 42-43 सालबाटै एउटा बहसमा ल्याउनु भएको एउटा अर्को महत्त्वपूर्ण कुरा छ, हामीले यहाँ छुटाउन मिल्दैन। त्यो महत्त्वपूर्ण कुरा भनेको यो पञ्चायतकालमा संस्थागत भएको वैदेशिक सहायता भन्ने एउटा जिनिस छ, त्यो आज पनि उत्तिकै सक्रिय छ। त्यो वैदेशिक सहायताको दुईटा पाटो हुन्छन्। एउटा विभिन्न विकसित भनिएका युरोपियन, अमेरिका लगायत मुलुकहरूले चाहिँ नेपालको प्राविधिक र सामाजिक विकास, आर्थिक विकासको निम्ति प्राविधिक र अन्य सहयोग गर्ने भन्ने एउटा हुन्छ। अर्को चाहिँ उनीहरूकै चाहिँ मुख्य भूमिका रहेका संस्थाहरू जस्तै कि विश्व ब्याङ्क, IMF, ADB जस्ता ठुल्ठुला संस्थाहरू, अन्तर्राष्ट्रिय संस्थाहरू जसले वित्तीय कारोबार पनि गर्छन्, अरू काम पनि गर्छन्, यी संस्थाहरू मार्फत ऋण लिने वा ऋण लिएर विकास गर्ने भन्ने अर्को, यो दुईटा चिज पञ्चायतकालमा संस्थागत भएको थियो र त्यसलाई 42-43 सालतिरै उहाँहरूले प्रश्नको घेरामा ल्याउनु भयो। उहाँ लगायत धेरै विद्वानहरू मिलेर प्रश्नको घेरामा लिएर आउनुभयो। एउटा ठुलो सेमिनार गर्नुभएको थियो उहाँहरूले IDS भन्ने संस्थाको मार्फतबाट। त्यो सेमिनारमा के निष्कर्ष निकालिएको थियो भने यदि वैदेशिक सहायतालाई यसै गरी अँगालो हालेर हिँड्ने हो भने यसले समाज, अर्थतन्त्र सबै कुरालाई खोक्रो बनाउँछ र खोक्रो बनाइसकेपछि त्यो समाज आफ्नो खुट्टामा आफै उभिन नसक्ने परनिर्भर समाज हुन्छ। त्यस्तो समाज बन्नु भनेको, त्यस्तो राज्य बन्नु भनेको आर्थिक विकासको निम्ति पनि, सामाजिक विकासको निम्ति पनि एकदमै खराब कुरा हो। यसले समाजलाई अगाडि बढाउँदैन भन्ने एउटा निष्कर्ष उहाँहरूले निकाल्नु भएको थियो। त्यो निष्कर्षकै आधारमा पछि पनि उहाँहरूले विभिन्न तरिकाले डाक्टर देवेन्द्रराज पाण्डे लगायत धेरै हुनुहुन्छ, उहाँहरूले एउटा ज्ञानको चाहिँ बहस अगाडि बढाउन खोज्नु भएको छ यो वैदेशिक सहायता भन्ने जिनिसको बारेमा। र यो जिनिसको बारेमा पछिल्लो समयसम्म मैले सङ्गत गर्दासम्म पनि उहाँ पक्का के कुरामा हुनुहुन्थ्यो भने वैदेशिक सहायताको नाममा सम्पूर्णतया अर्कैको ज्ञान, अर्कैको प्रविधि, अर्कैको आर्थिक सहयोग वा ऋणको भर पर्ने हो भने हामी कहीँ पनि पुग्दैनौँ है, यो समाज यो राज्य धराशायी हुन्छ, कहीँ पनि पुग्दैन भनेर उहाँको निष्कर्ष थियो। त्यो निष्कर्षमा म पनि आजसम्म पनि सहमतै छु। अब यो निष्कर्षलाई लिएर उहाँले आफ्नै पहल गर्ने केही कोसिस गर्नुभयो, जस्तो कि लोकदल बनाउनु भयो, जस्तो कि स्वावलम्बन विकास केन्द्र जस्तो संस्था मार्फत स्वावलम्बनको अवधारणा गाउँ गाउँसम्म लिएर जाने भनेर कोसिस गर्नुभयो। अरू साथीहरू अझै पनि कोसिस गरिराख्नु भएको छ। पछिल्लो समयमा नेपालमा सहकारीको जुन एउटा अवधारणा आयो, त्यो सहकारी अन्तर्गत विभिन्न प्रकारको जनताका समूहहरूबीच एउटा सहकारी भावनाले काम गर्ने, उत्पादनको काम गर्ने, वितरणको काम गर्ने, व्यापारको काम गर्ने, विभिन्न व्यावसायिक काम गर्ने र अर्थतन्त्रलाई गति दिने त्यो पनि एउटा राम्रै अवधारणा हो। तर त्यो अवधारणा पनि अहिले कहाँ पुगेको छ, सहकारी काण्डहरू मार्फत तपाईँ बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ, कतिले भोगिराख्नु भएको छ प्रत्यक्ष, तपाईँहरू कतिको पैसा पनि डुबेको होला। अब यो डाक्टर देवेन्द्रराज पाण्डेको जुन ज्ञानको विरासत छ, यो ज्ञानको विरासतको एउटा महत्त्वपूर्ण कुरा के हो भने लोकतन्त्र र अर्थतन्त्र भन्ने कुरा सँगसँगै जाने कुरा हो। लोकतन्त्र भनेको चाहिँ जनताको अधिकारको कुरा भयो, जनता त्यसमा बलियो हुने कुरा भयो, जनताको बिचमा समाजमा या राज्यले अन्याय अत्याचार विभेद संस्थागत गरेको रहेछ भने त्यो अन्याय अत्याचार र विभेद जति हटाउँदै जान्छौँ, जनताका हातखुट्टा खुल्दै जान्छन्, जनताले आफ्नो सिप सिर्जना आफ्नो चाहिँ मेहनत ठिक ठाउँमा लगाउन पाउँछन्। त्यसपछि जनताले काम नगरिकन कुनै पनि समाज विकसित हुँदैन भन्ने कुरा संसारकै इतिहासले देखाएको छ। संसारको इतिहासमा मान्छेको समाज यहाँसम्म जसरी आइपुगेको छ, जुन प्राविधिक हिसाबले या मानवीय हिसाबले सबै हिसाबले हामी जति विकसित हुन सकेका छौँ, विकास भन्ने शब्दलाई प्रयोग गर्ने हो भने त्यो विकसित भएको जति कुरालाई एक ठाउँमा राखेर हेर्दा के देखिन्छ भने जनताका विभिन्न, कसैले व्यक्तिगत पहल गरेको छ, कसैले संस्थागत पहल गरेको छ, कसैले ग्रुपमा मिलेर पहल गरेको छ। कम्प्युटरकै पछिल्लो समयको विकास हेर्नुभयो भने मार्क जुकरबर्ग र उसका साथीहरूले कोठामा बसेर कोसिस गर्दा गर्दै फेसबुक बनाएर अहिले संसारको ठुलो चाहिँ भनौँ न संसारकै धनी उनीहरू बन्न सफल भएका छन् र त्यो सँगसँगै अमेरिकालाई पनि उनीहरूले संसारभरिको सम्पत्ति सोरेर अमेरिका लगेर अमेरिकालाई पनि धनी बनाइरहेछन्। विज्ञानमा पनि तपाईँ देख्नुहुन्छ, आइन्स्टाइनले गरेको काम होस्, न्युटनले गरेको काम होस्, कसैले व्यक्तिगत क्षमताको विकास मार्फत काम गरेका छन् भने कसैले समूह बनाएर गरेका छन्। राज्यले मात्रै गर्ने भन्ने यो दुनियाँमा कहीँ पनि हुँदैन। मान्छेलाई राज्यले काम गर्ने, उत्पादन गर्ने, सिर्जना गर्ने अवसर प्रदान गर्ने हो र त्यो अवसर प्रदान गर्नको निम्ति राज्य चाहिँ लोकतान्त्रिक चरित्रको हुनुपर्छ। डाक्टर देवेन्द्रराज पाण्डेको एउटा बलियो मत यो थियो। त्यसै कारण 62-63 को आन्दोलन र त्योभन्दा अगाडिको तत्कालीन नेकपा माओवादीले गरेको जनयुद्ध, त्यो जनयुद्धले नेपाली समाजको राज्यको पुनर्संरचना गर्दै नेपाली समाजमा भएका विभिन्न विभेदहरू, लैङ्गिक विभेद, महिला र पुरुषको बिचमा खाडल, कोही ठुलो कोही सानो, कोही कसैले कसैलाई दबाउने, पुरुषले महिलालाई दबाउने, त्यसले त आम समाजमा 50% महिलाहरूको उत्पादनशील क्षमतालाई, मनोविज्ञानलाई दबाएर राखेपछि त 50% समाज त रोगी भयो, 50% समाज त अगाडि बढ्नै नसक्ने भयो, हातखुट्टा चलाउनै नसक्ने भयो। स्वाभाविक कुरा हो, दिमाग पनि चलाउन सक्दैन। त्यसकारण एउटा उदाहरण भनेको मैले यो यस्ता विभेदहरू, कहीँ जातको विभेद, कहीँ लिङ्गको विभेद, कहीँ समुदायको विभेद, यो विभेदलाई यदि राज्य सत्ताले संस्थागत गरिरहेको छ भने त्यो राज्य सत्ताको चरित्र बदल्न पर्छ भन्ने कुरा आयो जनयुद्धको मार्फतबाट। अनि त्यसपछि सात दल त्यति बेला भन्थे, त्यति बेलाको सात दल र माओवादीलाई मिलाउने, एउटै मोर्चामा ल्याउने र त्यति बेला राजा बनेका ज्ञानेन्द्र शाहले जसरी राज्य सत्ता सम्पूर्णतया आफ्नो हातमा कब्जामा लिएका थिए, त्यो राज्य सत्ता कब्जामा लिइसकेपछि जनताको अधिकार अपहरण भएको थियो। त्यसको विरुद्धमा लड्नको निम्ति माओवादी र सात दललाई एउटै मोर्चामा ल्याउने भूमिका उहाँले गर्नुभयो। किनभने त्यति बेलाको पनि उहाँको चाहिँ अवधारणा, त्यति बेलाको उहाँले भन्नुभएको, निर्माण गर्नुभएको, लेख्नुभएको ज्ञान हेर्नुभयो भने के देखिन्छ त भन्दाखेरि अब हामीलाई सामान्य बहुदलीय प्रजातन्त्रले मात्रै पुगेन रहेछ। किनभने राज्य सत्ताको चरित्र चाहिँ एकदम विभेदकारी छ, राज्य सत्ताले चाहिँ आम जनतालाई टुक्रा टुक्रामा विभाजित गरेको छ, स्रोत साधन त्यसै गरी विभाजित गरेको छ, कसैलाई अगाडि जाने बाटो बनाइदिइरहेको छ, भर्याङ दिइरहेको छ भने कसैलाई थिचेर राखेको छ। त्यस्तो समाजको समग्र विकास हुन सक्दैन। विकास हुने हो भने सबै मान्छेलाई बराबरी समान अधिकारको निम्ति त्यो राज्य जसको चरित्र विभेदकारी छ त्यो राज्यको संरचना बदल्नुपर्छ भनेर राज्य पुनर्संरचनाको एउटा महाअभियान 62-63 को आन्दोलनपछि सुरु भयो र त्यो आन्दोलनको अगुवाई डाक्टर देवेन्द्रराज पाण्डेले नागरिक आन्दोलनको मोर्चाबाट गर्नुभएको थियो र त्यो मोर्चामा सहभागी धेरै चाहिँ विद्वानहरू, धेरै प्रकारका अभियन्ताहरू तपाईँ हामी सामु आज पनि सक्रिय हुनुहुन्छ। उहाँको यो पहलकदमी सँगसँगै आर्थिक विकासको एउटा कुरा सँगै जोडिएर आउँछ, सँगै उहाँको एउटा अवधारणा जोडिएर आउँछ। लोकतन्त्र बलियो बनाउने भनेको अब 62-63 पछाडि के भयो त भन्दा राज्यको पुनर्संरचना गरेर सबै उत्पीडित समुदायहरू, महिला, दलित, जनजाति लगायत थारू, राज्य सत्ताले जसरी विभेदलाई संरचनाभित्र चाहिँ संरचित गरेर संस्थागत गरेर लिएर आएको थियो, त्यो राज्य सत्ताको चरित्र चाहिँ बदल्नुपर्छ। त्यो बदल्यो भने मात्रै अब नयाँ विकासको चाहिँ मार्गमा हाम्रो मुलुक अगाडि बढ्न सक्छ भन्ने उहाँको निष्कर्ष थियो। त्यो हामी सबैको निष्कर्ष पनि छ। आज पनि हामी त्यसकै निम्ति काम गर्नु परेको छ, काम गर्न बाँकी नै छ। अब आज आएर हेर्नुभयो भने बालेन सरकार बनाउनलाई रासोपालाई घन्टीमा भोट हालेर ठुलो जनसङ्ख्याले 49% भनेको ठुलै मतदाताको सङ्ख्या हो, त्यो सङ्ख्याले विश्वास गर्यो। त्यो विश्वासको आधारमा बालेन सरकार बन्यो। तर 4 महिना बित्दा नबित्दै बालेन सरकार असफल हुने स्थिति कसरी बन्यो त? अब तपाईँले भन्न सक्नुहुन्छ सफल असफलको नाप अझै बाँकी नै छ भन्न पनि सक्नुहुन्छ, भन्नुहोस्। तर एउटा कुरा पक्का हो, यो सरकार फेरि पनि असफल हुनेवाला छ। अहिले ग्यासको लाइनमा असफल भइसक्यो, सुकुम्बासीहरूलाई उठीबास लगाएर असफल भइसक्यो, व्यवस्थापन गर्न सकेन। त्यस्तै जे जे गर्छु भनेको थियो केही पनि सुरुवात पनि गर्न सकेको देखिँदैन। राज्य व्यवस्था भद्रगोल छ, अर्थतन्त्र मन्दीमा छ, भद्रगोल छ, महँगी भयानक बढेको छ र आम जनजीवनमा चाहिँ यसको अत्यन्त नकारात्मक असर परिरहेको छ। त्यसकारण कहीँ मानिसहरू आत्मदाह गर्ने ठाउँमा पुगेका छन् भने कहीँ मानिसहरू आत्महत्या गर्ने ठाउँमा पुगेका छन्। त्यो समाजमा एक प्रकारको असन्तोष सलबलाइरहेको देख्न सकिन्छ, समाज असन्तुलित भइरहेको देख्न सकिन्छ, राज्यका अङ्गहरू फङ्सनै गर्न नसकिरहेको देख्न सकिन्छ। यस्तो कसरी भयो त? यस्तो कसरी भयो भन्ने कुराको जवाफ डाक्टर देवेन्द्रराज पाण्डेको किताबहरू हेर्नुभयो भने जुनसुकै पल्टाएर हेर्नुभए पनि हुन्छ, विभिन्न किताबहरू छन्, फेल डेभलपमेन्ट पल्टाएर हेर्नुभए पनि हुन्छ। पछिल्लो समय उहाँले लेख्नुभएको आफ्नै संस्मरणको किताब एक ज्यान दुई जुनी भन्ने पल्टाएर हेर्न पनि सक्नुहुन्छ। जतिसुकै उहाँले दिएका इन्टरभ्यूहरू छन् ती सबै खोलेर युट्युबमा पनि होला, खोजेर हेर्न सक्नुहुन्छ। तपाईँले के थाहा पाउनुहुन्छ भने जब लोकतन्त्र कमजोर हुन थाल्छ, जनता कमजोर हुन थाल्छन्, राज्य सत्ता लोकतन्त्र अपहरण गर्ने लाइनमा हिँड्न थाल्छ, अर्थात् बालेन सरकारले जस्तो अधिनायकवादी चरित्र देखाउन थाल्छ, त्यति बेला अब जनता र राज्यको बिचको दूरी बढ्न थाल्छ र जब त्यो दूरी बढ्न थाल्छ त्यसपछि त्यो राज्य सत्ताले फङ्सन गर्न सक्दैन। किनभने लोकतन्त्रको जति विकास गर्ने हो त्यति विकास गर्दै जाने हो, अनि मात्रै त्यसले विकास या समृद्धि या समाजका विभिन्न तह तब्काका जनतालाई सँगसँगै एउटा ऊर्जासहित एउटा उत्साहसहित हिँडाउन सक्छ। तर त्यो लोकतन्त्रको आधारभूत मूल्य मान्यतामाथि, लोकतन्त्रको आधारभूत चरित्रमाथि नै चलखेल हुन थाल्यो, एउटा अधिनायकवादी निरङ्कुश चरित्र निर्माण हुन थाल्यो भने त्यो राज्य सत्ता र जनताको बिचमा खाडल पैदा भइहाल्छ, असन्तुलन पैदा भइहाल्छ र त्यसले कुनै पनि सरकार सफल हुन दिँदैन। त्यसकारण अहिलेको सरकार असफल हुँदैछ भनेर जुन दृश्यमा देखिन थाल्यो, त्यो असफल हुँदैछ भन्ने कारण पनि अन्तिममा गएर लोकतन्त्र र विकासको कसरी नाता जोडिएको रहेछ भन्ने ज्ञानमा आएर रोकिन्छ। त्यसकारण हामीले यो ज्ञान, यो डाक्टर देवेन्द्रराज पाण्डेको प्रसङ्ग, उहाँको स्मृतिमा हामीले यो जुन ज्ञानको कुरा गरिरहेका छौँ, यो ज्ञानले हामीलाई के बताइरहेको छ भने हाम्रो समाजलाई अगाडि लैजाने हो भने लोकतन्त्र र विचारलाई सन्तुलनसहित अगाडि लैजान जरुरी छ। त्यसै गरेर वैदेशिक ऋण र वैदेशिक सहायतामा अत्याधिक भर पर्न थाल्यो भने त्यो समाजले फेरि प्रगति गर्न सक्दैन। एउटा घर परिवार जस्तै हो, ऋणले थलिएको परिवारले केही पनि गर्न सक्दैन। ऋण काटेर घर चाहिँ बनाउने, तर घरभित्र आर्थिक गतिविधि गर्ने या सामाजिक गतिविधि गर्ने तपाईँसँग अब हैसियत छैन, अब ऋण तिर्दा तिर्दै ठिक्क भयो, तपाईँको परिवार चल्दैन भने जस्तै हो राज्य पनि। राज्यको पनि एउटा क्षमता हुन्छ, त्यो क्षमता अनुकूल आफूले कति ऋण लिन सक्ने हो र त्यो ऋण लिएको पैसाले कति उपलब्धि हासिल गर्न सक्ने हो भन्ने कुराको ठिकठाक हिसाब किताब नलिकन खालि यसै अन्धाधुन्दा ऋण लिएर चल्ने मात्रै। त्यो राज्य भन्ने एउटा संरचना छ, त्यो राज्यमा सेना छ, पुलिस छ, आर्मी छ, के अरे कर्मचारी तन्त्र छ, शिक्षक हुन्छन्, स्वास्थ्य क्षेत्रमा काम गर्ने हुन्छन्, अनि सरकार हुन्छ, अनि सरकारका विभिन्न निकाय हुन्छन्। ती सबैलाई चलाउने मात्रै, तलब खुवाउने मात्रै ढङ्गले सोच्ने राज्य सत्ता भयो भने त्यसले वैदेशिक सहायता, वैदेशिक ऋणको नाममा हामी जुन चक्रव्यूहमा पहिले फँसिसकेका छौँ त्यो चक्रव्यूहबाट बाहिर निस्किने उपाय निकाल्न सक्दैन। त्यो चक्रव्यूहमा थप भित्र धसाउने काम त्यसले गर्छ र अहिले त्यस्तो देखिएको छ। त्यसकारण आजको दिनमा हामी देवेन्द्रराज पाण्डेलाई यसरी सम्झिन्छौँ, उहाँको ज्ञानसहित सम्झिन्छौँ, उहाँको समझसहित सम्झिन्छौँ। उहाँले निर्माण गर्नुभएको विरासत भनेको लोकतन्त्रको विरासत हो, अर्थतन्त्रलाई लोकतान्त्रिक बनाउने विरासत हो, अनि विकासलाई पनि लोकतान्त्रिक बनाउने विरासत हो। त्यो विरासतलाई अगाडि बढाउने हो भने त्यसैमा टेकेर थप अगाडि काम गर्ने उपायहरू निकाल्न पर्ने हुन्छ। हामी त्यसमा काम गरौँ। डाक्टर देवेन्द्रराज पाण्डेलाई हार्दिक श्रद्धासुमन, धन्यवाद।